नमस्कार सबैजनालाई। आज हामी कुनै पनि अफिसमा हुने चारवटा कुराहरू दर्ता, चलानी, फाइलिङ र पत्र व्यवहार के हो भनेर बुझ्न गइराखेको छौँ। खासमा यो भिडियो मैले अनुसन्धान सहायक पदको पाठ्यक्रम अनुरूप बनाएको छु, तर यी चारवटै कुराहरू लोकसेवा अप्राविधिक तर्फको अधिकृत र सुब्बाको द्वितीय पत्रमा बारम्बार सोधिएको हुन्छ। यी कुराहरू विस्तृत रूपमा पढ्नुभन्दा अगाडि हामी छोटकरीमा जानिराखौँ त यो कुराहरू भनेको के हो। सबभन्दा पहिला दर्ता। दर्ता भनेको जस्तै एउटा सेक्युरिटी गार्डले यो होटलभित्र अथवा यो घरभित्र को आयो आएन त्यसको रेकर्ड राख्छ, ठ्याक्कै त्यसरी नै कुनै पनि अफिसमा कुन खालको पत्र आयो, कस्तो कागज आयो, त्यसको जुन रेकर्ड राख्छ त्यसलाई हामी दर्ता भन्छौँ। त्यस्तै चलानी। चलानी भनेको अफिसबाट बाहिर जाने पत्र अथवा कागजहरू, त्यसको जुन रेकर्ड हामीले राखेको हुन्छौँ त्यसलाई हामी चलानी भन्छौँ। चलानी भन्नाले टाटा बाई बाई, अफिसबाट निस्केको कुराको रेकर्ड राख्ने। दर्ता भनेको अफिसभित्र आउने कुराको रेकर्ड राख्ने। अब हामी फाइलिङ हेरौँ। फाइलिङ भनेको के हो? जस्तै हामी आफ्नो घरमा दराजमा हामी कपडाहरू पट्याएर राख्छौँ नि, त्यसरी नै यदि हामी अफिसभित्रको कागजहरूलाई यदि मिलाएर राखिरहेछौँ भने त्यो मिलाएर राख्ने कामलाई हामी के भन्छौँ? फाइलिङ भन्छौँ। त्यस्तै अब पत्र व्यवहार। पत्र व्यवहार भनेको यो अफिसको कम्युनिकेसनको माध्यम हो, सञ्चारको माध्यम। यदि एउटा अफिसले अर्को अफिसलाई केही काम लगाउनु पर्यो अथवा केही सहायता माग्नु पर्यो, यो दुईटाको बिचको कम्युनिकेसन कसरी हुन्छ त? यो दुईटाको बिचमा कुरा भनेको पत्रको मद्दतले हुन्छ। यही जुन एउटा अफिसको कम्युनिकेसनको माध्यम हुन्छ, त्यही कम्युनिकेसनको माध्यमलाई हामी के भन्छौँ? पत्र व्यवहार। लु अब हामी विस्तृतमा हेरौँ यी कुराहरू। सुरु गरौँ दर्तादेखि। दर्ता यानि कि रजिस्ट्रेसन। रजिस्ट्रेसन दर्ता भनेको कुनै पनि कार्यालय वा संस्थामा बाहिरबाट आउने निवेदन, बिल, कानुनी सूचना आदिलाई व्यवस्थित र क्रमबद्ध रूपमा राख्ने प्रक्रिया हो। कुनै पनि अफिसमा आउने जति पनि कागजहरू हुन्छ त्यसको एउटा रेकर्ड बनाएर राख्नुलाई नै के भन्छौँ हामी? दर्ता भन्छौँ। अब त्यसलाई हामीले व्यवस्थित र क्रमबद्ध भनेको सिरियली राख्नु पर्यो। अब दर्ता प्रक्रियाले कुनै पनि कागजको बारेमा आधिकारिक प्रमाण स्थापित गर्छ। भनेको कुनै पनि कागजको बारेमा एउटा इभिडेन्सको जस्तै हामीलाई दर्ताबाट हामीले एउटा इभिडेन्स जस्तै हामी राख्न सक्छौँ दर्तालाई। अब दर्ता प्रणाली भनेको दुई किसिमको हुन्छ। म्यानुअल दर्ता, यो भनेको हातको प्रयोग गरेर गरिन्छ, रजिस्टर बुकमा गरिन्छ, त्यही भएर यसलाई म्यानुअल दर्ता भनिन्छ। त्यस्तै अर्को भनेको जुन कम्प्युटरमा गरिन्छ त्यसलाई हामी डिजिटल दर्ता भन्छौँ र यो एमआइएस सफ्टवेयरको प्रयोग गरेर गरिन्छ। त्यस्तै अब हामी दर्ताको उद्देश्य र महत्त्वको बारेमा हेरौँ। सबभन्दा पहिलो आधिकारिकता र प्रमाण, यो अघि पनि मैले तपाईहरुलाई भनिसकेको छु। दोस्रो भनेको सुरक्षा। अब दर्ता भएको अथवा जुन कुराको रेकर्ड हुन्छ त्यो हाम्रो हराउने अथवा छुट्ने सम्भावना कमै हुन्छ। त्यस्तै जवाबदेहिता। जवाबदेहिता भनेको भोलिको दिनमा यदि त्यो आएको कागजको काम भएन भने अथवा केही भयो भने त्यसको जवाबदेहिता कसले लिने त? त्यो भनेको दर्ता बुकले लिन्छ। अर्को यहाँ छ कार्य सहजता। अब दर्ता भइसकेको कुराहरूको बारेमा हामीले भोलि पर्सि अथवा एक वर्ष पछाडि पनि त्यो कागजहरू खोज्नु पर्यो भने सिधै हामी दर्ता किताब पल्टाएर त्यो कागजहरू कुन शाखामा गयो र कहिले आएको थियो, के खालको कागज थियो, त्योहरूको बारेमा हामी सजिलै जान्न सक्छौँ। त्यही भएर दर्ता किताबले हामीलाई कार्य सहजतामा पनि मद्दत पुर्याउँछ। अर्को भनेको गोपनीयता। यदि कुनै गोप्य कागज अफिसमा आयो भने त्यो दर्ता बुकमा हामीले रिमार्क्सको कलममा त्यो गोप्य कागज छ भनेर त्यसलाई हामी छुट्टै दर्ता गरेर सम्बन्धित मान्छेलाई बुझाइदिन्छौँ। यो थियो हाम्रो उद्देश्य र महत्त्व। अब हामी दर्ता गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् त हेरौँ। पहिलो भनेको दर्ता हाम्रो कार्यालय खुल्न साथ खुल्नुपर्छ अथवा दर्ताको काम कार्यालय सुरु हुन बित्तिकै सुरु हुनुपर्छ। अर्को छ दर्ता क्रमशः हुनुपर्छ। क्रमशः भनेको सिरियली हुनुपर्छ र एउटै कुरा दोहोर्याउनु हुँदैन अथवा कुनै कुरा हामीले दर्ता गर्न छुटाउनु हुँदैन, किनभने यदि दर्ता गर्न छुटायौँ भने हाम्रो त्यो जुन कागज अफिसभित्र आएको हुन्छ त्यो कागजको भ्यालु नै हुँदैन। त्यही भएर हामीले दर्ता गर्न छुटाउनु हुँदैन कुनै पनि कागजलाई। अर्को यहाँ छ दर्ता किताब हामीले सफा, स्पष्ट र केरमेट नगरी राख्नुपर्छ। यदि केरमेट गर्नै परे हामीले एउटा रेखाले यसरी काटेर हामीले यहाँनिर आफ्नो हस्ताक्षर गरिदिनुपर्छ। त्यस्तै यदि हामीसँग डिजिटल दर्ता छ, दर्ता प्रणाली छ भने त्यसको हामीले नियमित रूपमा ब्याकअप गर्नुपर्छ, नत्र जेनजी आन्दोलन जस्तै अफिस जलाइदियो भने त्यसको ब्याकअप भएन भने हामीलाई भोलिको दिनमा त्यो कागजहरू खोज्न अप्ठ्यारो पर्न सक्छ। त्यही भएर कम्प्युटरमा पनि राख्ने, चट्ट एउटा पेन ड्राइभ अथवा हार्ड डिस्कमा त्यो कुराहरूको ब्याकअप पनि लिएर राख्ने। अर्को छ यदि कुनै कागज गोप्य अथवा अति गोप्य भनेर लेखेर आइरहेछ भने त्यसलाई छुट्टै रिमार्कमा यो कागज गोप्य छ भन्ने हामीले लेखिदिनुपर्छ र सिधै जसलाई त्यो कागज बुझाउनु पर्ने छ त्यो सम्बन्धित ठाउँमा गएर हामीले तुरुन्तै बुझाइदिनुपर्छ। अब हेरौँ त दर्ता किताब कस्तो हुन्छ र त्यसलाई कसरी भर्ने। अब यहाँ हेर्नुहोस्, यो क्रम सङ्ख्या, दर्ता नम्बर, प्राप्त भएको मिति, पत्रको मिति, पठाउने कार्यालय, विषय, बुझिलिने कर्मचारी, कैफियत, यो भनेको रिमार्क हो। अब यहाँ हेरौँ त दर्ता नम्बर 1 नम्बरमा दर्ता नम्बर पनि त्यसको 1 छ। यो अब दर्ता 1 नम्बरमा भएको दर्ता कहिले भएको छ, यो भनेको 6 महिना 5 गतेमा भएको छ। त्यस्तै जुन दर्ता भएको कागज छ त्यो कागज कहिले बनेको हो, त्यो भनेको 6 महिना 2 गतेमा बनेको हो। त्यस्तै त्यो कागजको चलानी नम्बर पनि यहाँ टिपिराखेको छ। अब त्यो कागज कुन कार्यालयले पठाएको, त्यो कागज भनेको जिल्ला प्रशासन कार्यालय यहाँ काठमाडौँले पठाइरहेछ। त्यो कागजमा कर्मचारीको सरुवाको सम्बन्धमा छ, त्यो हाम्रो प्रशासन शाखामा बुझाउनु पर्नेछ र यो कुरा भनेको गोप्य कुरा छ। यसरी हामीले गोप्य कुराहरूलाई कैफियतमा यो खुलाइदिनुपर्छ। लु हेर्नु त साथीहरू, यसरी हामी मजाले यो ढाँचामा दर्ता गर्न सक्छौँ। अब हामी अर्को कुरा हेर्छौँ, चलानी, डिस्प्याच। जसरी दर्ता भनेको आउने कुराको रेकर्ड हो, डिस्प्याच भनेको अफिसबाट बाहिर जाने कुराको रेकर्ड राख्नुलाई नै हामी के भन्छौँ, डिस्प्याच भन्छौँ। अब यहाँ हेर्नुहोस् त, कार्यालयबाट तयार भएका चिठी पत्र, निर्णय, आदेश वा अन्य कागजातहरू बाहिर अन्य कार्यालय वा व्यक्तिलाई पठाउँदा त्यसको व्यवस्थित अभिलेख राख्ने कार्यलाई चलानी भनिन्छ। अभिलेख भनेको इन्ट्री अथवा रेकर्ड, जुन कुराहरू बाहिर गइरहेछ त्यो कुराको यदि हामीले रेकर्ड राख्दैछौँ भने त्यसलाई हामी चलानी भन्छौँ। चलानीले कुन कागजात कहिले, कहाँ, कसलाई र कुन विषयमा पठाइयो भन्ने कुराको प्रमाण राख्छ। जस्तै त्यहाँ कुन कहाँबाट आयो भन्नेको दर्ताले प्रमाण राख्छ, त्यस्तै कुन कहाँ र कसलाई गयो भन्ने कागजको प्रमाण भनेको चलानीले राख्छ। यसका लागि प्रयोग गरिने किताबलाई चलानी किताब भनिन्छ। जुन कुरामा हामी गएको कागजहरूको इन्ट्री गर्छौँ त्यो किताबलाई हामीले के भन्छौँ, चलानी किताब भन्छौँ। चलानीको अब उद्देश्य र महत्त्व हेरौँ। सबभन्दा पहिलो उद्देश्य र महत्त्व यसको पनि दर्ता जस्तै प्रमाण र आधिकारिकता हो। अर्को भनेको सुरक्षित प्रेषण। हामीले कुनै चिठी लेख्दैछौँ अरू कार्यालयलाई, त्यो चिठी पुग्यो कि पुगेन, बाटोमा हरायो भने कहाँ हरायो त्यसको खोज तलास गर्न मद्दत गर्छ। त्यस्तै यसले पनि हाम्रो जवाबदेहिता जनाउँछ।
नियन्त्रण, यसले हाम्रो कुन कागजात अफिसबाट के कुरा जाँदैछ अथवा अफिसबाट बाहिर जाने सबै कागजातमाथि के गर्छ, यसले नियन्त्रण कायम गर्छ। अर्को भनेको समन्वय, कुन निकायमा के के पत्राचार, हामीले कुन अफिसलाई कुन पत्र पठायौँ भन्ने कुराहरू हामीलाई थाहा हुन्छ। त्यही भएर भोलिको दिनमा समन्वय गर्ने बेला यसले सहज पुर्याउँछ। अब चलानी गर्दा हामीले के के कुराहरूमा ध्यान दिनु पर्यो? पहिलो भनेको पत्रमा कार्यालय प्रमुखको हस्ताक्षर भइसके पछाडि मात्रै चलानी गर्नु पर्यो। जबसम्म कार्यालयको बसले अथवा हेडले पत्रमा साइन गर्दैन अथवा सम्बन्धित मान्छेले साइन गर्दैन तबसम्म हामीले त्यो चलानी गर्नु हुँदैन। दोस्रो भनेको चलानी नम्बर पनि दर्ता जस्तै आर्थिक वर्षको सुरुबाट क्रमशः एकबाट सुरु हुन्छ र दोहोर्याउनु हुँदैन। चलानी नम्बर पनि हामीले सिरियली सुरु गर्नुपर्छ र त्यसलाई हामीले रिपिट गर्नु हुँदैन। पत्रको माथिल्लो दाहिने भागमा चलानी नम्बर र मिति स्पष्ट रूपमा लेख्नुपर्छ। अब पत्रको राइट साइडमा यहाँनिर हाम्रो डेट र हाम्रो चलानी नम्बर, डिस्प्याच नम्बर यहाँनिर हामीले अनिवार्य रूपमा खुलाउनुपर्छ दाहिने भागमा। पत्रको एक प्रतिलिपि कार्बन कपी वा फोटोकपीलाई कार्यालय प्रतिको रूपमा फाइलमा सुरक्षित राख्नुपर्छ। यदि मानौँ हामी यो चिठी बाहिर पठाउन राखेको छौँ भने अब यो चिठीको एउटा हामीले फोटोकपी गरेर कार्यालयमा सुरक्षित राख्नुपर्छ। साथै यो चिठीमा कति चलानी नम्बर छ, यो चलानी नम्बर पनि हामीले यो चिठीको दाहिने भागमा चलानी नम्बर खुलाउनुपर्छ। त्यस्तै यदि बाहिर पठाउन लागेको कागजात गोप्य छ भने त्यसलाई खाममा राखेर गोप्य लेखेर सिलबन्दी गरेर अनि मात्रै पठाउनुपर्छ। अब पत्र चलानी गरिसके पछाडि त्यसलाई पठाउने माध्यम के हो? अब यो पत्र हामी मान्छेको मद्दतले पुर्याउँदैछौँ कि त्यसलाई इमेल गर्दैछौँ कि फ्याक्स गर्दैछौँ कि पोस्ट अफिसबाट पुर्याउँदैछौँ, त्यसको पनि बारेमा रिमार्कमा, कैफियतमा हामीले उल्लेख गरेर राख्नुपर्छ। ल, अब हामी चलानी किताबको नमुना हेरौँ। यहाँ हेर्न सक्छौँ एक क्रम सङ्ख्यामा एक नम्बरको चलानी छ। यो चलानी भएको मिति 6/5 छ। पत्रको सङ्ख्या, जुन पत्र लेखिरहेछ त्यो पत्रको सङ्ख्या यति छ। अब पत्र कसलाई पठाउन लागेको अथवा को पाउने व्यक्ति को हो? अब महालेखा परीक्षकको कार्यालय रहेछ। त्यस्तै के को विषयमा, बेरौजू फर्छ्यौट सम्बन्धमा। अब यहाँ लेखा शाखा, कैफियत भनेको जरुरी, यदि यो गोप्य भएको भए कैफियतमा यहाँनिर गोप्य भनेर लेखिन्थ्यो। लु, यसरी हाम्रो चलानी किताब भर्ने गरिन्छ। यो हाम्रो नमुना भयो। भोलिको दिनमा परीक्षामा चलानी भनेर आयो भने चलानीको नमुना तपाईहरुले यसरी नै बनाउनु होला। अब हामी फाइलिङको बारेमा हेरौँ। फाइलिङ त धेरैजनाले बुझ्नुभयो होला। मिलाएर फाइल राख्नुलाई नै हामी के भन्छौँ, साधारण भाषामा फाइलिङ भन्छौँ। अब यहाँ हेरौँ, कार्यालयमा रहेका महत्त्वपूर्ण कागजातहरू, चिठीपत्र, प्रतिवेदन, निर्णय आदिलाई भविष्यमा सजिलै भेटाउन सकिने गरी व्यवस्थित र सुरक्षित रूपमा क्रमबद्ध तरिकाले राख्ने कार्यलाई फाइलिङ भनिन्छ। जति पनि हाम्रो अफिसमा भएको कागजातहरू छ त्यसलाई व्यवस्थित र सुरक्षित रूपमा क्रमबद्ध तरिकाले सिरियली राख्नुलाई नै हामी के भन्छौँ, फाइलिङ। अब यो सिरियली भनेको कसरी, जस्तै नाम नाम भएको अथवा एउटै मितिमा भएको कागज एक ठाउँ, अथवा नामको अनुसारले पहिला ए नामको व्यक्ति, त्यस पछाडि बी नामको व्यक्ति, यसरी हामीले सिरियली राख्नुपर्छ यो कागजहरूलाई। फाइलिङ बिना कार्यालय कागजको थुप्रोमा परिणत हुन्छ, जहाँ आवश्यक परेको बेला कुनै पनि कागज भेट्दैन। यदि हामीले फाइलिङ गरेनौँ भने हाम्रो अफिस के हुन्छ, कागजको थुप्रो, कागजको ढेर हुन्छ हाम्रो अफिसभित्र, जहाँनिर हामीले एउटा कागज खोज्नु पर्यो भने जति गरे पनि भेटाउन त्यसलाई एकदम असम्भव जस्तै हुन्छ। तर यदि हामीले फाइलिङ गरेर राख्यौँ भने हाम्रो अफिस सफा हुन्छ र चाहिएको कागज तुरुन्तै भेटिन्छ। अब फाइलिङको प्रणालीहरू, फाइलिङ कति किसिमले गरिन्छ त? सबभन्दा पहिलो विषयगत फाइलिङ।
कुन सामान खरिदेको सामान एक ठाउँ, मानव संसाधनको कुराहरू एक ठाउँ, लेखाको कुराहरू एक ठाउँ, यदि यसरी फाइलिङ गरिरहेछौँ भने त्यसलाई हामी विषयगत फाइलिङ भन्छौँ। दोस्रो छ कालक्रम अनुसार, क्रोनोलोजिकल, मिति अनुसार। अब 1 गते आएको सबै कागजात एक ठाउँमा, 2 गते आएको सबै कागजात एक ठाउँमा, यदि यसरी हामी फाइलिङ गरिरहेछौँ भने यसलाई कालक्रम अनुसारको फाइलिङ भन्छौँ। अर्को छ अल्फाबेटिकल फाइलिङ। अब अल्फाबेटिकल भनेको बुझिसक्नुभयो होला, ए बी सी, ए नामको जति पनि कागजहरू छ एक ठाउँमा, बी नामको एक ठाउँमा, यसरी गरिने फाइलिङलाई हामीले के भन्छौँ? अल्फाबेटिकल फाइलिङ। त्यस्तै अर्को 4 नम्बरमा रहेको छ नम्बरिङ फाइल प्रणाली। नम्बरिङ भनेको कागजहरूलाई नम्बर दिएर 1 2 3, हामीले जुन कागज छ त्यहाँ एउटा नम्बर दिने त्यो कागजलाई, र त्यो नम्बर अनुसार यदि हामीले फाइलिङ गरिरहेछौँ भने त्यसलाई हामी नम्बरिङ प्रणाली भन्छौँ। अब हामी फाइलिङ किन गर्नुपर्छ त? सबभन्दा पहिला सुरक्षा। यदि फाइलिङ गरेर हामीले कागजहरूलाई राख्यौँ भने त्यो कागजहरू हराउने चान्सेस एकदमै न्यून हुन्छ। त्यो आगलगीबाट त्यसले बचायो, चोरी हुनबाट, नोक्सान हुनबाट बचायो। त्यस्तै सहज पहुँच, फाइलिङ छ भने हामीले तुरुन्तै चाहिएको कागज तुरुन्तै भेटाउन सक्छौँ। स्थानको बचत, यदि हामीले कागज यताउता थुप्रो बनाएर राखेको छौँ भने त्यसले हाम्रो धेरै ठाउँ अगोट्छ, तर त्यही मिलाएको कुराहरूले के गर्छ, सानो ठाउँमै काम चलाइहाल्छ। अब संस्थागत मेमोरी, यदि फाइलिङ गरेर राखेको छौँ हामीले कागजातहरू भने भोलिको दिनमा एउटा कार्यालय प्रमुख गएर अर्को कार्यालय प्रमुख आउँदा पनि के कुरा भएको थियो, कस्तो कस्तो कुराहरू थियो, यो मितिमा के भएको थियो, त्यो कुराहरूको एउटा मेमोरी झल्को दिने काम गर्छ। त्यही भएर यसको उद्देश्य भनेको संस्थागत मेमोरी पनि बन्नु हो। अर्को भनेको गोपनीयता। अब फाइलिङ गर्ने बेला हामीले यदि गोप्य छ भने त्यसलाई त हामी गोप्यको तरिकाले एक ठाउँमा राख्छौँ। अब यसरी राखे पछाडि हाम्रो गोप्य फाइलहरूको गोपनीयता कायम गर्न यसले धेरै मद्दत पुर्यायो। किनभने हेर्नुहोस् त, फाइलिङ गर्ने बेला गोप्य कागज छ भने त्यसलाई हामी सुरक्षित गोप्य कोठाभित्र राख्छौँ अथवा यस्तो ठाउँमा राख्छौँ जहाँ मान्छेले त्यसलाई नहेर्न सकोस्, सम्बन्धित मान्छेले हेरोस्, सबैको हातमा नपरोस्। ल अब हेरौँ पत्र व्यवहार। पत्रद्वारा गरिने व्यवहार। यदि हामी पत्रको माध्यमले कम्युनिकेसन गर्दैछौँ भने त्यसलाई हामी पत्र व्यवहार भन्छौँ। अब पत्र व्यवहार यहाँ हेर्न सक्छौँ। कार्यालयतर्फबाट अन्य कार्यालय, संस्था वा व्यक्तिसँग लिखित रूपमा सञ्चार गरिन्छ अथवा सम्पर्क गरिन्छ, त्यसैलाई हामी पत्र व्यवहार भन्छौँ। यो पत्र व्यवहार भनेको सूचना आदान प्रदानका निम्ति, निर्देशन दिन, अनुरोध गर्न, निर्णयहरू जानकारी गराउन प्रयोग गरिन्छ। यो कार्यालयको औपचारिक सञ्चारको मेरुदण्ड हो। औपचारिक भनेको फर्मल, यो फर्मल वे अफ कम्युनिकेसन हो कुनै पनि अफिसको। यो हाम्रो पत्र व्यवहारको बारेमा छ। अब पत्र व्यवहार गर्दा हामीले त पत्र लेख्नु पर्यो। सो अब पत्रको बारेमा हामी केही कुराहरू हेर्छौँ, जस्तै कि पत्रका प्रकारहरू। एक नम्बरमा रहेको छ अफिसियल लेटर, यो भनेको सरकारी पत्र हो। दोस्रो भनेको बिजनेस लेटर, यदि बिजनेसम्यान बिचको व्यापारको लागि यदि पत्र लेखिँदैछ भने त्यसलाई हामी व्यापारिक पत्र भन्छौँ। अब पर्सनल लेटर, व्यक्तिगत पत्र लेख्दैछौँ भने त्यसलाई हामीले पर्सनल लेटर भन्यौँ। एप्लिकेसन, कुनै सुविधाको लागि अथवा केही अनुरोध गर्नको लागि जुन पत्र लेखिन्छ त्यसलाई हामी एप्लिकेसन भन्छौँ। बच्चामा हामीले धेरै लिफको एप्लिकेसनहरू लेखिसकेका छौँ। त्यस्तै ज्ञापन पत्र, मेमो। अब एउटै कार्यालयभित्र यदि एउटा शाखाबाट अर्को शाखामा कर्मचारीले सूचना दिन के कुराको प्रयोग गर्ने त, त्यहाँनिर हाम्रो ज्ञापन पत्रको प्रयोग हुन्छ। कहिलेकाहीँ हेर्छौँ नि हामीले, सांसदहरूले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझायो अथवा फलानु मान्छेले फलानु मान्छेलाई ज्ञापन पत्र बुझायो, त्यस्तो पत्रहरू छ भने त्यसलाई हामी ज्ञापन पत्र अथवा मेमो भन्छौँ। त्यस्तै परिपत्र अथवा सर्कुलर, यदि एउटै सूचना अथवा निर्देशन धेरै कार्यालय र व्यक्तिहरूलाई एकैपटक पठाउनु छ भने त्यति बेला हामी परिपत्रको युज गर्छौँ। जस्तै अस्ति हाम्रो जेनजी आन्दोलनमा जुन कर्फ्यूको सूचनाहरू आइरहेको थियो, त्यो जुन पत्रबाट आइरहेको थियो त्यसलाई हामी परिपत्र अथवा सर्कुलर भन्न सक्छौँ। अब यहाँनिर हामी पत्रका मुख्य भागहरू हेर्छौँ।
ल, यहाँनिर हाम्रो एउटा पत्रको नमुना छ। यो जुन माथिको नेपाल सरकार अर्थ मन्त्रालय यो जुन लेखिरहेछ यसलाई हामी पत्रको शिर अथवा इङ्ग्लिसमा यसलाई लेटर हेड भनेर भन्छौँ। त्यस्तै ठ्याक्कै यहाँ लेफ्ट साइडमा हामी हेर्न सक्छौँ पस, यो भनेको पत्र सङ्ख्या हो। जहिले पत्र सङ्ख्या लेख्दा हाम्रो आर्थिक वर्ष अगाडिमा लेखिन्छ, जस्तै अहिलेको आर्थिक वर्ष 82-83 हो, त्यस्तै यहाँ आर्थिक वर्ष अनि पत्रको सङ्ख्या लेखिन्छ। ठ्याक्कै पत्र सङ्ख्याको तल यहाँनिर हामी चलानी नम्बर हेर्न सक्छौँ। अब यहाँ बायाँतिर सकेपछि अब हामी यहाँ दायाँतिर हेरौँ। दायाँतिर यहाँनिर हाम्रो ठ्याक्कै यो मिति लेखेको हुन्छ। यो जुन फोन नम्बर यो लेखेको छ, फोन नम्बरहरू प्राय यहीँनिर लेखेको हुन्छ। त्यस्तै यहाँनिर हामी हेर्न सक्छौँ यो हाम्रो पत्रको विषय भयो अथवा सब्जेक्ट यसलाई भन्न सक्छौँ हामी। अब यो जुन सामान्य प्रशासन मन्त्रालयले यहाँ लेखेको छ पत्र, यसलाई हामी सम्बोधन भन्छौँ अथवा इङ्ग्लिसमा यसलाई स्यालुटेसन भनेर भन्न सक्छौँ। अब साथीहरू यहाँनिर हामी तल हेर्न सक्छौँ, जुन यो पत्रको यो सबै लेखेको छ यसलाई हामी पत्रको मेन भाग अथवा इङ्ग्लिसमा यसलाई हामी बडी भन्न सक्छौँ। अब यहाँनिर हाम्रो नाम र दस्तखत हुन्छ। त्यस्तै समापन अथवा अभिवादन, हामीले स्कुलमा लेखेको पत्रमा हामी लेख्थ्यौँ नि तलतिर तपाईँको आज्ञाकारी छात्र भनेर, त्यो जुन लेखिन्छ त्यसलाई हामी सम्बोधन अथवा कम्प्लिमेन्ट्री क्लोज भनेर भन्छौँ। अब यो पत्रमा एउटा कुरा छुटिरहेछ, अर्को पत्रमा यहाँनिर हामी हेरौँ त। अब यहाँनिर एउटा एक्स्ट्रा कुरा लेखिरहेछ, यो बोधार्थ, यो बोधार्थलाई हामी कार्बन कपी भनेर भन्छौँ। अब यो पत्रको जानकारी, जुन यो सरुवाको पत्र छ, यो सरुवाको पत्रको जानकारी कसलाई कसलाई हुनु पर्यो त लोकसेवा आयोग, त्यस्तै कर्मचारी सञ्चय कोष। यस्तो खालको हामी पत्र बाहेकको मान्छेलाई अथवा कार्यालयलाई जानकारी दिनु छ भने त्यसको लागि हामी बोधार्थको युज गर्छौँ। ल साथीहरू, पत्रको भाग यति थियो। अब पत्रको भाग इक्जाममा सोध्यो भने यो खामको नमुना तपाईहरू बनाउन नबिर्सिनु होला। खामको नमुना एकदमै इम्पोर्टेन्ट हो। पत्रको बारेमा 5 नम्बरमा केही सोधिरहेछ भने त्यसमा खामको नमुना नबनाउन बिर्सिनु होला। लु अब यति थियो पत्रको भाग। अब हामी थ्योरीतिर जाऊँ।
ल अब यहाँनिर हेरौँ, लेटर हेड पत्रको शिर थाहा भइहाल्यो तपाईँलाई, पत्रको सङ्ख्या लेटर नम्बर पनि थाहा भइहाल्यो, चलानी नम्बर थाहा भइसक्यो, त्यस्तै डेटको बारेमा थाहा भइसक्यो, सम्बोधन स्यालुटेसनको बारेमा थाहा भइसक्यो तपाईँलाई, विषय के हो थाहा भइसक्यो, बडी भनेको के हो थाहा भइसक्यो, अब अभिवादन समापन क्लोजिङ भनेको थाहा भइसक्यो, हस्ताक्षर नाम पद थाहा रहेछ। अब लास्टमा बोधार्थ। यो बोधार्थ भनेको जस्तै लास्टमा मैले कुनै निकायलाई पत्र लेख्दैछु र त्यो बाहेक मैले अरू निकायलाई जानकारी दिनु पर्यो भने त्यसलाई म सिसी गरेर लेख्छु। यहाँ हेर्नुहोस्। अब हामीले पत्र लेख्दा ध्यान दिनुपर्ने कुराहरू हेरौँ त एकचोटि के के रहेछ। सबभन्दा पहिलो भनेको क्लियरिटी, यो भनेको स्पष्टता, भाषा पत्रभित्रको हाम्रो सरल र एकदम सोझो हुनुपर्छ। दोस्रो रहेको छ करेक्टनेस भनेको शुद्धता, पत्रभित्रको लेखाइ हाम्रो एकदमै शुद्ध हुनु पर्यो। 3 नम्बर छ कन्साइजनेस, यो भनेको संक्षिप्तता, मिन्स हाम्रो पत्र छोटो र मिठो हुनु पर्यो, जे पाए त्यही अनावश्यक कुराहरूले पत्रलाई भरिनु भएन। त्यस्तै चौथो रहेछ कम्प्लिटनेस भनेको पूर्णता। यदि हामी पत्र लेख्दैछौँ भने जति कुरा हामीलाई भन्नु छ त्यो पूर्ण कुराहरू त्यहाँभित्र हुनुपर्छ। हामीले भन्न लागेको अथवा पत्रले भन्न खोजेको सबै कुरा त्यहाँनिर समेट्नुपर्छ, आधा अधुरो हुनु हुँदैन, पूर्ण जानकारी त्यहाँभित्र हुनुपर्छ। त्यस्तै 5 नम्बरमा छ कर्टेसी भनेको शिष्टता। हामीले पत्र लेख्दा जहिले विनम्र भाषाको युज गर्नुपर्छ। त्यस्तै 6 नम्बरमा छ कन्सिडरेसन, विचारशीलता। अब यो भनेको जसलाई हामीले पत्र लेख्दैछौँ, जस्तै हामी विद्यालयमा हुँदा साथीलाई पत्र लेख्दा हुन्छ नि, म यहाँ सन्चै छु तिमी पनि त्यहाँ सन्चै होला भनी पशुपतिनाथसँग दुई हात जोडी प्रार्थना गर्दैछु। यो जस्तै हामी लेख्ने मान्छेको बारेमा अलिकति चिन्ता गरेर अथवा त्यसको भावनालाई विचार गरेर लेख्नुपर्छ। त्यसको भावनाहरूलाई हामीले ठोस पुर्याउनु हुँदैन। त्यस्तै लास्टमा छ 7 नम्बर करेक्टनेस, ठोसपन। यो भनेको हामीले कुनै पनि कुराहरू पत्रभित्र लेख्दैछौँ भने त्यो हावातालमा नलेख्ने, त्यो कुराको एकदम प्रमाण हुनु पर्यो र त्यसको ठोस तथ्यहरू हुनु पर्यो। त्यस्ता त्यस्ता कुराहरू हामीले मात्रै हाम्रो पत्रमा लेख्नुपर्छ। ल अब हामी यो सबै कुराको एकचोटि संक्षिप्तमा हेरौँ त समरी। सुरुमा दर्ता। दर्ता भनेको अफिसको गेटपाले जस्तै हो, जसले भित्र को आयो किन आयो सबैको हिसाब किताब राख्छ। गेटपाले बलियो भयो भने घर सुरक्षित हुन्छ। त्यस्तै हाम्रो दर्ता बलियो भयो भने हाम्रो अफिस सुरक्षित हुन्छ। र अर्को कुरा याद राख्नुहोस्, दर्ता बिनाको कागज भनेको सिन भएर रिप्लाई नआएको मेसेज जस्तै हो, कहाँ गयो के भयो पतै हुँदैन। त्यस्तै हामी चलानी हेरौँ। चलानी भनेको अफिसको टाटा बाई बाई हो। जसरी हामी घरबाट कोही बाहिर जाँदा कहाँ जान लाग्यौ, कहिले फर्किन्छौ भनेर सोध्छौ, त्यसरी नै अफिसबाट बाहिर जाने कागजातलाई कहाँ जान लागिस्, किन जान लागिस् भनेर सोधेर पठाउने काम चलानी हो। तर चलानी गर्दा एउटा कुरा ध्यान राख्नु, हाकिमको सही बिना पत्र चलानी नगर्नु। किन भनेको हाकिमको सही बिना पत्र चलानी गर्नु भनेको आमालाई थाहा नदिई घरमा पार्टी गर्नु जस्तै हो। समातिए पछाडि हालत खराब हुन्छ है साथी हो। ल अब हेरौँ फाइलङ्गि। फाइलङ्गि भनेको घरको भान्सामा भाँडा मिलाएको जस्तै हो। थाल राख्ने ठाउँमा थाल, कचौरा राख्ने ठाउँमा कचौरा राख्यो भने अँध्यारोमा पनि चाहिएको भाँडा भेटिन्छ। त्यस्तै अफिसमा पनि हो, सही फाइल सही ठाउँमा राख्यो भने हाकिमले झर्किनु अगाडि नै कागज पेश गर्न सकिन्छ। अर्को कुरा, फाइलमा कागजपत्र मिलाएर राख्नु भनेको थाहा छ तपाईँलाई? आफ्नो इन्स्टाग्रामको प्रोफाइल मिलाएर राख्नु जस्तै हो, पछि पछि हेर्नेलाई पनि राम्रो लाग्छ। र अर्को भनेको फाइलङ्गि यदि गरेर हामीले राख्यौँ भने भोलि पर्सि हराएको बेला फाइलहरू खोज्न हामीलाई एकदमै सहज हुन्छ। नत्र फाइलङ्गि नगर्नु भनेको थाहा छ नि, तपाईँको कोठा जस्तै हो, एउटा मोजा भेटाउन पुरै दराजै रित्याउनु पर्छ। ल अन्त्यमा हामी पत्र व्यवहार हेरौँ। पत्र व्यवहार भनेको कार्यालय वा संस्थाबीच हुने औपचारिक संवाद हो, जसले सूचना, आदेश, सिफारिस वा अनुरोध पुर्याउँछ। त्यही भएर पत्र लेख्दा एकदम मजाले लेख्नु होला, किनभने राम्रो पत्रले तालचा खोल्छ, नराम्रो पत्र भयो भने सम्बन्ध तोड्छ। ल यति हो मैले यो कन्टेन्टको लागि बनाएको भिडियो। यहाँ मैले किताबबाट सबै मुख्य कुराहरू समेटेर लेखेको छु। अब यो कुराहरू तपाईँले बुझ्नुभयो भने भोलिको दिनमा प्रश्न आउँदा तपाईँहरूले यसलाई विस्तृत रूपमा मजाले लेख्न सक्नुहुन्छ। यदि यो भिडियो मन पर्यो भने यसलाई कृपया लाइक गर्नुहोस् र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोस्। र अर्को कुन टपिकमा तपाईहरूलाई भिडियो चाहिएको छ त्यो टपिक पनि कृपया तल कमेन्ट गर्नुहोस्। धन्यवाद।